बाटोमा पनि हिँड्न नसक्ने भइसक्यो, किनकि यो तस्बिर तपाईहरु हेर्दै हुनुहुन्छ, यो बर्खायामको तस्बिर हो। एकजना बुढा बाबै बाटोमा हिँड्दै गर्दा लडेका छन्। नेपालमा खोलो सानो भएर खोलाको पानी सबै बाटो हुँदै विभिन्न ठाउँहरूमा पसेका कारण धेरै मान्छेहरूको ज्यान पनि गएको छ, साथसाथै मान्छेको बिचल्ली पनि भएको छ। घर पानीले पुरिएको छ, पुरै घरमा पानी पानी भएको छ। मान्छेहरूले पानी खान ल्याएको ड्रम खोलाले बगाइसकेको छ। तपाईहरु पिक्चरमा पनि हेर्न सक्नुहुन्छ। पानीले बोट बिरुवा नाश गर्नका साथै विभिन्न मान्छेहरूको गाईबस्तु पनि बगाएको छ। पुलमा पानी औँठी औँठी भएको छ। पुलभन्दा माथि माथि पानी गइरहेको छ। पर तपाईँ देख्नुहुन्छ एउटा पानी ट्याङ्की छ, त्यहाँ सबै घरको पानी ट्याङ्की हो, त्यो पनि बगाएको छ। मान्छे बिचल्ली भएका छन्। मान्छेहरू यसरी बाटोमा हिँड्न पनि सकिरहेका छैनन्। खोलामा पानी धेर भएर सबै पानी बाटो हुँदै विभिन्न मान्छेको घरमा पुगेको छ। खोलादेखि बाहिर पनि पानी गएको छ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो तस्बिरमा मान्छेको आधाभन्दा माथि सबै पानीले डुबाइसकेको छ। मान्छेको गाईबस्तु कति थियो होला, त्यहाँ के के थियो होला, धन सम्पत्ति सबै डुबाएको छ। यहाँ पर देख्नुहुन्छ एउटा मान्छे हिँडिरहेका छन्, उसको कम्मर कम्मर पानी आएको छ। तपाईँ देख्न सक्नुहुन्छ कस्तो बिजोग भएको होला। हाम्रा देशका नेताहरू त कारमा चढ्छन्, हेलिकप्टरमा घुम्छन्, प्लेनमा हिँड्छन्, तर यी गरिब दुखीलाई आजसम्म कसैले पनि हेरेका छैन। खोला सानो हुँदै गएको छ मान्छेको चापका कारण, तर यसमा हाम्रो देशले ध्यान आकर्षण गर्नुपर्ने जनाउन चाहन्छु, किनकि देशको नेता सबै ठुल्ठुला बडा छन्, तर देशप्रति ध्यान नदिएका कारण यो सब भएको। किनकि नेताहरूले आफ्नो चढ्ने कार मात्र हेर्ने गर्छन्, हेलिकप्टर मात्र हेर्नुहुन्छ, तर देश र जनतालाई कस्तो हेर्छ भन्ने थाहा छैन भन्ने कुरा हाम्रो देशका नेताहरूले सोचेका पनि हुँदैनन्। उनीहरूको घर भएको, उनीहरूको काममा बस्ने, उनीहरूले भए पनि होइन। यहाँ देख्न सक्नुहुन्छ पानी पानी भएको छ। हाम्रो देशमा यो पिक्चरहरू कता पनि हुन सक्छ, किनभने यो फेसबुकबाट सारेको पिक्चर हो। तपाईँहरू देख्न सक्नुहुन्छ पानी पानी मान्छेहरू पानी भएको छ। हाम्रो देशको प्रधानमन्त्री नाउहरू सुधार्नु भएको छ सायद यसरी प्लेनमा। यो पिक्चरहरू हेर्दा त राम्रै आउला जस्तो लागेको छ। यो तस्बिर पनि मैले फेसबुकबाट लिएको हो। यो बाइक हेर्दा पानीको घरमा माथिको ह्यान्डल मात्र देखिएको छ। मान्छेहरूको यसरी बिचल्ली भएको छ। मान्छेहरू घरमा बस्न नसकेको कारण अग्लो अग्लो ठाउँहरू, डाँडाहरू हेर्दै नेपालमा हेर्नु गाडीको आधा आधा पानी भइसकेको छ। गाईबस्तुहरू घरमा बाँध्ने ठाउँ नभएर डाँडामा ल्याएर बाँधिएका छन्। यो घरको फेदमा पुरै पानी पानी भएको छ। यहाँ सबै बेड जति सबै तल्लो तलाको पानी पानी भएको छ। बेडमा सबै पानी पानी भएको छ। मान्छेहरूलाई पुलिसले नाउमा बचाइरहेका छन्। यो घर देख्न सक्नुहुन्छ, यहाँ पनि पानी पानी भइरहेको छ। मान्छेहरू हिँड्न सक्ने अवस्था रहेको छैन। हाम्रो देशको नेताहरूले विचार नगरेका कारण यो सब भएको भन्ने मलाई जहाँसम्म लाग्छ, किनकि हिँड्ने कुरो खोला नाला बनाउनुपर्छ भन्ने कुरो थाहा छैन। हाम्रो देशका नेताहरूले जतिखेर बर्खा भयो।